एकपछि अर्को गर्दै भ्रष्टाचारको फाइलहरु खोल्दै गएको प्रचण्ड नेतृत्वको सरकारले पछिल्लो समय ललिता निवास जग्गा प्रकरणको छानबिनलाई तीव्र बनाएको छ। 406 जना विरुद्ध पक्राउ पूर्जी जारी भएपछि यो प्रकरणमा मुछिएकाहरू भागाभाग भएका छन्। पूर्व प्रधानमन्त्रीहरू समेत मुछिएको यो प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले अहिलेसम्म बहालवाला सचिवसहित 15 जनालाई पक्राउ गरिसकेको छ। एक रिपोर्ट।
आगामी आर्थिक वर्ष 2080-81 को बजेट पारित गर्ने तयारी भइरहँदा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले भाटभटेनी सुपरमार्केटका सञ्चालकसहित 7 जनालाई असार 12 गते एकै दिन पक्राउ गरेको थियो। पक्राउ परेका 7 जना मध्ये 3 जना सोही दिन छाडिए। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई लगायत पनि मुछिएका छन्। आफूसहितको गठबन्धन सरकारले ल्याएको बजेट माधव नेपाल नेतृत्वको दल एकीकृत समाजवादीले पारित नगर्ने बताउँदै आएको थियो। नेता नेपाललाई तर्साउनकै लागि ललिता निवास प्रकरणको फाइल खोलिएको आशंका गरिएको थियो। ललिता निवास जग्गा प्रकरणको फाइल खोलिएपछि नेकपा एसले बजेटको पक्षमा मतदान गर्यो। तर सीआईबीले भने यो प्रकरणमा अनुसन्धान रोकेको छैन। 406 जना विरुद्ध पक्राउ पूर्जी जारी गरिएकोमा बहालवाला सचिव सहित अहिलेसम्म 15 जना पक्राउ परेका छन्। तीमध्ये 12 जनालाई हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। को को छन् त अहिलेसम्म पक्राउ पर्नेहरूमा? कृष्णबहादुर राउत संचार मन्त्रालयका सचिव, सुधीर कुमार शाह पूर्व निर्वाचन आयुक्त, मिनबहादुर गुरुङ भाटभटेनी सुपर मार्केटका सञ्चालक, रमेश कुमार पोखरेल समरजङ कम्पनीका पूर्व अधिकृत, घमन कुमार कार्की नापी कार्यालयका तत्कालीन कर्मचारी, देवनारायण महर्जन नक्कली मोही, बाबुराजा महर्जन नक्कली मोही, तत्कालीन वडा सचिव शिवजी भट्टराई, धर्मप्रसाद गौतम, गोपाल कार्की, ध्रुवप्रसाद अर्याल, लोखरी घिमिरे। पक्राउपछि छुटेका कलाधर देउजा मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख, सुरेन्द्रमान कपाली मालपोत अधिकृत, भूपेन्द्र मणि केसी पूर्व कर्मचारी। पहिलो दिन पक्राउ परेका देउजा, कपाली र केसीलाई प्रहरीले सोही दिन कागज गराएर आफन्तको जिम्मा लगाएको थियो। यसअघि पनि अनुसन्धान सुरु गरी रोकिएको ललिता निवास प्रकरणमा 2079 साउन 19मा उनीहरूलाई पक्राउ नगर्न सर्वोच्च अदालतले आदेश दिएको थियो। सोही स्टे अर्डरका आधारमा प्रहरीले 3 जनालाई आवश्यक समयमा उपस्थित हुनुपर्ने भन्दै कागज गराएर छाडेको छ। बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा गराउने कार्यमा संलग्न भएको यो प्रकरणमा 5 जना पूर्व सचिव विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। तत्कालीन सचिवहरू युवराज भूषाल, देव बस्न्यात, छविराज पन्त, दिनेश्वरी अधिकारी र नारायण गोपाल मलेगो विरुद्ध प्रहरीले अदालतबाट पक्राउ अनुमति लिएर अनुसन्धान गरिरहेको छ। पक्राउ पूर्जी जारी भएका मध्ये 17 जनाले सर्वोच्चको स्टे अर्डर लिएर बसेका छन् भने 406 जना अनुसन्धानको दायरामा छन्। ललिता निवास जग्गा प्रकरण अनुसन्धान थालिएपछि काठमाडौँ महानगरपालिकाले पनि यो प्रकरणमा चासो दिएको छ। महानगरपालिकाले एक साता अघि पूर्जा र नक्सा बिनाका घर टहरा भत्काउन सूचना जारी गरेको थियो। सूचना जारी गरेको एक सातापछि महानगर प्रहरीले ललिता निवास प्रकरणमा त्यस्ता घर टहरा भत्काउन सुरु गरिसकेको छ। 22 वर्ष यता ललिता निवास जस्ता थुप्रै चर्चित भ्रष्टाचारका काण्डहरू भए। लाउडा काण्ड, धमिजा काण्ड, चेजियर काण्ड, चाइना साउथ काण्ड, एयरबस काण्ड जस्ता थुप्रै भ्रष्टाचारका काण्डहरू घटे। भ्रष्टाचारका अन्य थुप्रै काण्डहरू अहिलेसम्म पनि ओझेलमा पारिएका छन्। त्यसैले अनुसन्धान थालिएका काण्डहरूलाई निष्कर्षमा पुर्याउँदै अन्य भ्रष्टाचार काण्डहरूको निष्पक्ष अनुसन्धान गर्दै भ्रष्टाचारी कानुनी कटघरामा उभ्याएर भ्रष्टाचार शून्य शासन स्थापना गरिए जनमनले सरकारको प्रशंसा गरिरहनेछ। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।